हेलो साथीहरू, नमस्कार नमस्कार सेवारो सम्पूर्ण साथीहरूलाई। दैनिक भ्लग सँगसँगै आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु भने भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँहरू सामु एउटा छोटो रिक्वेस्ट छ। साथीहरू, मेरो युट्युब च्यानलमा जति पनि नयाँ आउने साथीहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ मेरो सानो अनुरोध, भिडियो हेरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु र एक लाइक पनि गरिदिनु होला है। अनि पुराना मेरा साथीहरूले, सम्पूर्ण साथीहरूले चाहिँ भिडियोलाई पुरा हेरेर मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि आजको भिडियो प्रस्तुत गर्दछु साथीहरू। भिडियो हामी आज त्यही बाटै हिँड्दैछौँ, सधैँ हिँडेकै बाटो भने आज खासै त्यति गर्मी छैन, अलिक घटेको छ, लगभग 41-42 कता होला, यस्तै गर्मी छ साथीहरू। गर्मी जति भए पनि हामी दैनिक आफ्नो वकलाई निरन्तर दिइरहेछौँ भने आफ्नो स्वास्थ्यलाई ख्याल गरेर स्वास्थ्यका लागि भए पनि यसरी वाक गर्दै हिँडिरहेको छौँ साथीहरू। अनि साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, सन्चो बिसन्चो सबै कमेन्ट बक्समा लेखिदिनु होला भन्ने आजको भिडियोहरू पनि सधैँ चाहिँ सम्पूर्ण मेरा सपोर्टर साथीहरूले वाच गरेर सपोर्ट गर्नुहोला है। हामी हिँड्ने बाटो त्यही हो साथीहरू, सधैँ हिँड्ने बाटो नै हो, हिँडिरहेछौँ हामी भने। यहाँ छौँ साथीहरू, हामी हिँड्ने बाटो त्यही हो र निरन्तर नै छौँ हामी। निकै 2 महिना हुन आँटेको निरन्तर, र मेरो भ्लगको निरन्तर 2 महिना थियो हुन आँटेको। साथीहरू, मेरो च्यानल चाहिँ अलिकति पहिला जस्तो पाए त्यस्तो भिडियो हालेर चाहिँ अलिकति बिग्रिरहेछ। मैले सुरुदेखि नै भ्लगै मात्रै गरेको भए चाहिँ आज मेरो च्यानल पनि निकै प्रगति हुन्थ्यो होला, तर त्यस्तो छैन साथीहरू। मैले जस्तो पाएँ त्यस्तो भिडियो उठाएर हालेँ होइन, कपिराइटलाई चाहिँ मिलाएको थिएँ, त्यही भएर युट्युब कम्पनीले चाहिँ खासै मेरो भिडियोलाई चाहिँ चिनेन भनौँ न, छरिदिएन जस्तो लाग्छ। 1600-1700 जना भनेको त धेरै नै हो है। त्यति मध्येमा पनि अहिलेसम्म उहाँहरूको नोटिफिकेसनमा त जान्छ तर हेर्दैनन्। हुन त अब कतिलाई अब मन हुन्छ मन हुँदैन, सब्सक्राइब गरेर सपोर्ट गरे पनि भयो हुन त। खासै साथीहरूले मेरो भिडियोलाई वाच गर्नुहुन्न, ठिकै छ। म चाहिँ तर आफ्नो निरन्तरता छोड्दिनँ। भिडियो चाहिँ म च्यानल रहन्जेलसम्म नै लाउने हो। अब कमाउनु नकमाउनु आफ्नै ठाउँमा छ, च्यानल चल्नु नचल्नु आफ्नै ठाउँमा छ भने म चाहिँ अब मलाई चाहिँ एउटा सोख जस्तै भयो क्या, यो चाहिँ नसा जस्तै। र अब मेरो मोबाइल पनि एकदम पुरानो भयो, यो अब फेरि पनि एउटा लिनुपर्ने स्थिति भएको छ है साथीहरू। तपाईँहरूलाई छिट्टै इनबक्स गराएर देखाउँछु। हामी यसरी हिँड्दैछौँ साथीहरू है, हिँड्दैछौँ। हाम्रो साथी अगाडि हिँडिरहेछ भने म पछाडि पछाडि भिडियो बनाइरहेको छु। यस्तो ठाउँ छ साथीहरू, सुन्दर ठाउँ हो। यहाँ मर्निङ वाक गर्नलाई एकदम राम्रो ठाउँ छ, किनभने यहाँ हाइवे पर छ। अनि यो चाहिँ मर्निङ वाक गर्नलाई नै बनाएको बाटो छ यहाँनिर, साइकलको बाटो। अनि मान्छेको बाटो चाहिँ खासै उतापट्टि हो कि, तर हामी चाहिँ खासै साइकल चाहिँ नचल्ने भएर यही बाटो हिँडिरहेको छौँ। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा यही ठाउँको कति मान्छेहरू बस्नेहरू छ है।
मान्छेहरू यहाँ वक गरेको कोही देखिँदैन। हामी कति परदेखि हामी यहाँ आइपुग्नलाई लगभग आधी घन्टा लाग्छ होला, आधी घन्टा जस्तो लाग्छ यहीँ मात्रै आइपुग्नलाई। भनेपछि यहाँदेखि अब 1 घन्टा जति यो बाटोलाई हिँडेर हामी रुममा पुग्नुपर्छ। भनेपछि हामी जाँगरिलो कि यही ठाउँमा बस्ने जाँगरिलो? ल साथीहरू भनिदिनु त, हामी को जाँगरिलो रहेछ? साथीहरू, मेरो फेसबुक पनि मोनिटाइज गर्नु परेर यति मेहनत गरिराखेको थिएँ है। अहिलेको फेसबुकले कपी लिङ्क ट्रेनिङ दिएछ नि, त्यो मैले कति गरेँ है, फटाफट बढ्यो है फलोवर्सहरू पनि। दिनमा 200 300 500सम्म बढ्यो होला हौ, त्यसरी बढ्यो है, बढ्यो बढ्यो बढ्यो। अहिले त फेरि केमा इस्यु आयो आयो, बढ्नै छोड्यो, त्यही भयो। अहिले त दिनमा एउटा पनि आएको हुँदैन, कपी लिङ्कलाई पेस्ट गर्दा पनि आउँदैन। पहिला मैले कपी लिङ्क पेस्ट गरेर मेरो कति 1100 थियो होला पहिला साथी, मैले एक हप्ता दिनमा मैले कति 5000 क्रस गरेको छु साथीहरू है। तर अब अहिले स्टोप भएको छ, फेसबुक पनि इस्यु लागिरहेछ प्रोफाइलमा। के गर्ने हो साथीहरू, कति युट्युबमा गएर सर्च गरेर चाहिँ कसरी बनाउने भन्ने सर्च गरेर हेऱ्यो हेऱ्यो हेऱ्यो, कहाँ कसरी गर्ने गर्ने जसो भयो सिकाउँछ युट्युबले, त्यसरी गर्दा पनि हुँदैन, गाह्रो भयो साथीहरू। 18 वर्षदेखिको मुनिको साथीहरू धेरै छ कि कसो छ भन्छ क्या म्यासेजमा। के गर्ने अब, फलोवर्समा आएपछि अब मैले साथी पाउनै पऱ्यो, को कति वर्ष पुग्यो भन्ने कुरो थाहै हुँदैन। अब हुनु त भर्खरको मान्छेहरू आएको छ नि, के गर्ने, त सानो छ यस्तो नाइज भन्नु पनि भएन। त्यसो साथीहरू इस्यु हट्छ कि हेरौँ, ठिकै छ हट्यो भने त एकदम राम्रो। ल साथीहरू कति सुन्दर ठाउँ छ, यस्तो हरियाली। यहाँदेखि उता रोड कता जान्छ थाहा छैन। यो ठाउँ हेर्नु कति हरियो ठाउँ छ चाहिँ, यस्तो राम्रो ठाउँमा बिहानै मर्निङ वाक गर्नलाई पनि मन पनि कति हर्ष हुन्छ। यस्तो हेर्नु नेपालमा कति सुन्दर ठाउँ छ, यस्तो राम्रो ठाउँमा आएको छौँ साथीहरू हामी। साथीहरू भिडियो यस्तो राम्रो राम्रो ठाउँमा तपाईँलाई लिएर जाँदैछु भिडियोमा है। हिजोको भिडियो आज बिहान अपलोड गरेको छु एसी पार्कमा, तर पनि भिडियो त्यति खासै चलेको छैन साथीहरू, चलाउनु पर्यो भिडियो। साथीहरू अब हामी चाहिँ यहाँदेखि बाटो कट्ने हो, यहाँदेखि हामी अब जाने हो यता। हामी चाहिँ यो बाटो छोडेर अब हामी यता बगरै बगर जाने हो साथीहरू। हाम्रो सर्टकट बाटो भेट्छ यहाँदेखि, र यो बाटो पुरा राउन्ड लाउनलाई 2 घन्टा लाग्छ हामीलाई। हामीसँग त्यो समय छैन साथीहरू, हामीसँग समय भनेको 1 घन्टा जति मात्रै हुन्छ। त्यही भएर 1 घन्टाको टाइममा पुगेर नुहाइधुवाइ कपडा अनि फोन गर्नु पर्यो, अनि साथीहरूको भिडियो अन गरेर बस्नु पर्यो एकछिन। यहाँदेखि अब 5 बजी 5:30मा पुगिन्छ लगभग। यस्तै छ साथीहरू, गर्मी उत्तिकै हो, अलिकति हावा चाहिँ चलेको छ यहाँ चाहिँ खुल्ला भएर होला। जिन्दगीमा साथीहरू यस्तै हो, अब दुःख परदेशमा बसेपछि दुःख कष्ट कठिनाइ त कति आउँछ आउँछ, किनभने अर्काको गुलाम हुनु जति गाह्रो के छ।
हामी त कम्पनीमा छौँ, कम्पनीमा भनेको उसको टाइमभरि उसले कन्ट्रोल गर्ने हो, त्यहाँदेखि उता त हाम्रो फ्री टाइम हो। तर घरमा काम गर्नेको चाहिँ के हालत हुन्छ होला, 24 घन्टा उनीहरूको निगरानीमा बस्नु हो। ल साथीहरू, आजको भिडियो चाहिँ साथीहरू मैले यहीँसम्म गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट बक्समा लेखिदिनु होला र मलाई सुझाव सल्लाह तपाईँहरूको एकदम खाँचो छ है साथीहरू, किनभने तपाईँहरूको जस्तो च्यानल चलेकै छैन क्या मेरो। के गर्दा चल्छ कि मेरो भिडियो नराम्रो हो कि भिडियो क्वालिटी पनि छैन है साथीहरू, किनभने अब यस्तो अँध्यारोमा, अँध्यारै छ नि त अहिले, अँध्यारोमा भिडियो खिच्नुपर्ने हुन्छ। अब दिनमा कम्पनीमै काम गर्दा ठिक हुन्छ, अनि क्वालिटी पनि छैन, त्यही भएर नचलेको हो कि। अनि हुँदा पनि राम्रो राम्रो ठाउँमा गएर भिडियो खिच्दा पनि उस्तै छ क्या साथीहरू। कहिले मेरो च्यानलले चाहिँ अलिकति मूल्य पाउने हो थाहै छैन साथीहरू। ल साथीहरू, अब हेर्नुहोस् यस्तो ठाउँमा चाहिँ बगरे बगर यो चाहिँ फुटबल ग्राउन्ड हो यो बालबगारीमा। अब म साथीहरू भिडियोलाई यहीँ अन्त्य गर्नु पर्यो साथीहरू, अलिक छिटो जानु पर्यो। त्यसैले साथीहरू सम्पूर्ण साथीहरूलाई तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोमा यहीँ अन्त्य गर्छु। सेवारो, नमस्ते, गुड बाई।